नमस्कार। यो साता सामाजिक सञ्जालमा चर्चाको विषय बनेर धेरैले स्टाटस बनेका, सकारात्मक होस् अथवा नकारात्मक किन नहोस्, धेरैका स्टाटस बनेका विषय सन्दर्भमध्ये विशेष चर्चामा रहेका विषय सामग्रीसँग जोडिन अथवा यो साता चर्चामा रहेका फेसबुक काण्डहरूसँग जोडिन आज म आइपुगेको छु। अर्जुन राज तपाईँलाई धेरै धेरै माया र सम्झना व्यक्त गर्न चाहन्छु र यो सँगै यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने आजै अहिले नै सब्सक्राइब गरिदिनु होला, के जान्छ र तपाईँको। आउनुहोस् लागौँ यो साता चर्चाको विशेष सन्दर्भसँग जोडेर अथवा यो साता कुन कुन विषयले फेसबुक कान्ड बनायो त। निर्भीक र निष्पक्ष तवर, सूचना र मनोरञ्जनीय खबर, खबर.com। बेला बेलामा हामीले समाचार सुनिरहन्छौँ, बेला बेलामा हामीले समाचार पढिरहन्छौँ, बेला बेलामा सामाजिक सञ्जालमा धेरैका स्टाटस बनेको देख्न पाउँछौँ। ओम अस्पतालसँगको सन्दर्भ काठमाडौँमा रहेको, त्यसमा पनि एउटा विशेष सफलता प्राप्त गरेको अथवा एउटा चर्चित अस्पताल हो ओम अस्पताल। ओम अस्पतालमा विभिन्न बेला बेलामा विभिन्न काण्डहरू मचिरहन्छन्। ओम अस्पताल बेला बेलामा तातिरहन्छ। ओम अस्पतालमा बेला बेलामा ढुङ्गा आनान हुन्छ, बेला बेलामा प्रहरीले आफ्नो सुरक्षा घेराले बाँधिरहनुपर्छ ओम अस्पताललाई। यसपटक पनि त्यही विवाद दोहोरियो ओम अस्पतालमा। घटना के थियो? एउटा बिरामी आफै हिँडेर अस्पताल पुगेको थियो। एउटा बिरामी उपचारका लागि आफै अस्पताल पुगेको थियो ओम अस्पतालमा, तर ऊ बाँचेन, ऊ अस्पतालकै बेडमा मृत्युशैयामा पुग्यो। त्यसपछि घटनाले एउटा विशेष रूप लियो। मान्छे मर्ने मरिसक्यो, सामान्य उपचार अथवा सामान्य रोगको उपचार गर्नका लागि भनेर ओम अस्पतालमा पुगेको बिरामी मर्यो उपचारको क्रममा। मिस्टेक कसले गर्यो? डाक्टरले गर्यो या केही थियो, त्यस पछाडिको काण्ड छोडिदिउँ, त्यो डाक्टरलाई नै थाहा होला। बेला बेलामा यस्ता घटनाहरू भइरहने र यो पटक पनि दोहोरिरहँदाखेरि ओम अस्पतालमा खास गरी यस्ता सामान्य रोगको उपचार गर्न भनेर अस्पताल पुगेका मान्छेहरू मृत्युशय्यामा पुग्दाखेरि आम मान्छेले, जनमानसले, जनसमुदायले विभिन्न खालका टीका टिप्पणीहरू गर्नु स्वाभाविक हो। तर मैले यहाँनिर जोड्न खोजेको कुरा, यो सन्दर्भलाई लिएर सामाजिक सञ्जालमा थुप्रै पक्ष र विपक्षमा बाँधिएर स्टाटसहरू लेखिए र खास गरी यो विषयलाई लिएर रवि लामिछानेले केही पनि बोलेनन्। सञ्चारकर्मी, सञ्चारधर्मी, न्युज 24 टेलिभिजनका सञ्चारकर्मी रवि लामिछानेले केही बोलेनन् भन्ने खालको टीका टिप्पणी यो पटक धेरै आयो, खास गरी यो विषयलाई लिएर। किन आयो भन्ने सन्दर्भ पनि तपाईँलाई खुलाइहालौँ। तपाईँलाई धेरैलाई थाहा छ, उनका ससुराको लगानी रहेको अस्पताल हो ओम अस्पताल। रवि लामिछानेले आफ्ना ससुराको लगानी रहेको, स्वामित्व रहेको अस्पतालमा भएको घटनालाई लिएर केही पनि बोलेनन् भन्ने खालको टीका टिप्पणीहरू आयो यो साता। खास गरी रवि लामिछानेलाई गाली गर्नेहरू एक पक्षले, अर्कोतर्फ समर्थकले पनि यो विषयमा बोलेनन्, यो विषयमा बोलिदिए हुन्थ्यो भन्ने खालका टीका टिप्पणीहरू बनेर स्टाटसहरू जन्मिए। अरे यार, रवि लामिछाने को भगवान हो? हो तपाईँलाई लाग्छ भगवान हो? रवि लामिछानेले केही भन्दैमा, उसले त्यो विषयमा बोल्दैमा त्यो मरेको बिरामी फर्केर आउँछ? बिरामीका सम्बन्धित अभिभावकहरूले, उनका बालबच्चा, भाइ भतिज को छन्, आफन्तहरूले के न्याय पाउँछन्? के लाग्छ तपाईँलाई? सरकारले कानुनको दायरामा ल्याउनु पर्ने, सम्बन्धित निकायलाई छलफलमा को विषयमा ल्याउनु पर्ने, दबाब दिनुपर्ने ठाउँमा अरे सरकारलाई दबाब दिनु पीडितलाई न्याय दिलाउन लाग्ने हो कि रवि लामिछानेलाई बोलेनन् भनेर मन्टोको ठार्ने हो? के लाग्छ तपाईँलाई? लेख्नुहोस् तल कमेन्ट बक्समा लेख्नुहोस्। जसले न्याय दिलाउनु पर्ने हो अथवा सम्बन्धित पक्षको ध्यान जान जरुरी थियो, उसलाई ध्यान दिन सक्ने वातावरण बनाउनु हाम्रो कर्तव्य हो, जनमानसको कर्तव्य हो। त्यति बेला पीडितले न्याय पाएको अनुभूत गर्छ। एउटा सञ्चारकर्मीले, एउटा पत्रकारले बोलेन भनेर यत्रो को हल्लो मचाउन जरुरी छ जस्तो लाग्दैन। तपाईँलाई लाग्छ भने लेख्नुहोस् तल कमेन्ट बक्समा। यो साता जे होस्, रवि लामिछानेसँग जोडेर यो विषयले पनि निकै चर्चा पायो, निकै खालका टीका टिप्पणीहरू जन्माए। खबर.com। यो साता सामाजिक सञ्जालमा स्टाटस बनेको भन्दा पनि सामाजिक सञ्जालमा निकै मान्छेलाई त्राहिमान बनाएको एउटा चित्र पोस्ट भयो। तपाईँलाई थाहा छ भन्ने लाग्छ मैले यो कुरा उठाइरहँदा। नवलपरासीको कावासोतीमा भएको एउटा सडक दुर्घटना, सवारी दुर्घटनामा परेको जीप कार, हुन्डाई कार घटनाले 5 जनाको मृत्यु भयो र त्यो मृत्यु हुने सन्दर्भसँगै जुन एउटा चित्र तस्बिर पोस्ट गरियो सामाजिक सञ्जालमा कारको, नयाँ कार हैन, जुन तस्बिर हेर्दाखेरि मान्छेलाई यति धेरै डर लाग्यो, यति धेरै त्राहिमान बन्यो मान्छे।
त्यो एकदमै डरलाग्दो पोस्ट थियो। तपाईँलाई यो मैले पनि दायाँ बायाँ तपाईँले हेर्न सक्नुहुन्छ यो तस्बिर, यदि त कसैले हेर्नु भएको छैन भने। कारको हालत यस्तो थियो कि यसरी हेर्नु न, हैन, रातको समयमा दोहोरी साँझ जान भनेर हिँडेका 5जना केटाहरू फेरि फर्केर नआउने गरी परलोकको यात्रामा पुगे। यो दुखद घटनामा शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्छौँ हामी। तर खास गरी हामीले यहाँनिर यो साता फेसबुक काण्डभित्र जोड्न खोजेको कुरा के हो भने, हामीले सवारी साधन कुन गतिमा चलाउने, सबैभन्दा पहिला आफ्नो नियन्त्रणभन्दा बाहिर रहेर सवारी साधन नचलाउँ भन्ने अनुरोध गर्न चाहन्छु। कोही कसैलाई पनि यस्तो घटना दोहोरिएर भोग्न नपरोस्। रमाइलो गर्न गएको छोरो, ओछ्यानमै सुतेको छोरो बिहान मरेको खबर आउँदा, त्यो पनि नयाँ कारभित्र पाँच पाँचजनाको ग्रुपमा सबैले पानी पनि भन्न नपाएर मृत्युवरण गर्दा कसलाई दुःख लाग्दैन यार? तपाईँलाई पनि दुःख लाग्छ, मलाई पनि दुःख लाग्छ, हरेक मानव मनलाई दुःख लाग्छ। यो तस्बिर हेरिसकेपछि सबै सचेत हौँ, सवारी साधनमा चढिसकेपछि गति सीमिततामा ध्यान दिउँ। घटनाक्रमको छानबिन हुँदैछ, हैन? जुन ठक्कर दिने सवारी साधन र त्यो साधनसँग जोडिएका चालकलाई पनि नियन्त्रणमा लिएर प्रहरीले छानबिन गर्दैछ। मृत्यु हुने भइसक्यो, तर के कारणले भयो? यदि अरूको कारणले, ठक्कर दिने चालक सवारी साधनको कारणले त्यो घटना घटेको हो भने पनि उसले समुचित दण्ड भोग्नुपर्छ, त्यो स्वाभाविक छ। तर घटनाको प्रवृत्ति हेर्दा, जस्तो कारलाई हेर्दाखेरि दुवै सवारी साधनहरू स्पिडमा थिए, नियन्त्रणभन्दा बाहिर गएपछि त्यो घटना घटेको थियो भन्ने खालका आकलनहरू धेरैले गर्न सक्छन् र गरेका छन्। र सवारी चालकसहित सवारीभित्र यात्रा गरिरहेका यात्रुहरूले मदिरा सेवन गरेको सम्भावना अनुमान गरिएको छ। मदिरा सेवन गरेर सवारीमा सवारी हाँक्ने काम नगरौँ साथी। तपाईँलाई विनम्रतापूर्वक यो अनुरोध गर्छु। यो साता हामीले जुन तस्बिर देख्यौँ त्यो तस्बिरसँग सम्बन्धित 5 जनाको ज्यान गएको घटना हामीले देख्यौँ। हामी हाम्रै परिवारभित्र, तपाईँ हामी जस्तै हाम्रै परिवारभित्रको केही सदस्य हुन्, 5 जना सदस्यकै परिवार छन्, त्यस्तो भोग्न कोही कसैलाई नपरोस्। र जुन 8532 नम्बरको ट्रक थियो र 6409 नम्बरको कार खरकट्टा जङ्गल क्षेत्रमा नवलपरासी कावासोतीको जुन जङ्गलमा भएको घटना फेरि दोहोरिएर नआओस्, कोही कसैको जीवनमा भोग्न नपरोस्। र यो तस्बिरलाई हेरेर आगामी दिनमा हरेक सवारी चालकले ध्यान दिने गरौँ। तपाईँलाई के लाग्छ तल कमेन्ट बक्समा लेख्नुहोला। Khabar.com। यो साता सामाजिक सञ्जालमा धेरैको स्टाटस बनेको अर्को विषय सन्दर्भ हो। हामीले फेसबुक काण्डमा लिएको यो साताको अर्को विषय सामग्री हो राष्ट्रकवि माधव प्रसाद घिमिरेको जन्मदिन। माधव प्रसाद घिमिरेले 100 वर्ष पुरा गरेर 101 वर्ष प्रवेश गरेको उपलक्ष्यमा धेरै चिन्ने नचिन्नेले आफ्नो सामाजिक सञ्जालमा शुभकामनाका शब्द थुङ्गाहरू अर्पण गरे। शुभकामनामा आफ्ना शब्दहरू, आफ्ना वाक्यांशहरू खर्च गरे। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख औचाली, राष्ट्रप्रति ओतप्रोत भएको यो गीत नसुन्ने नेपाली कमै होला। गौरी खण्ड काव्य नपढेको मान्छे सायद कमै होला। यसका रचयिता हुन् राष्ट्रकवि माधव प्रसाद घिमिरे। राष्ट्रप्रति निकै ठूलो र अतुलनीय योगदान पुर्याएका छन् घिमिरेले। त्यो विषयमा हामीले बोलिरहनु पर्दैन, भनिरहनु पर्दैन, तर उनीबाट धेरै कुराहरू धेरै सर्जकले, धेरै नेपालीले सिक्न सक्छन्। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हामीले सिक्न पर्ने कुरा र फेसबुक काण्डमा उठाउनु पर्ने कारण म तपाईँलाई बताउँछु आज। हामीले चाह्यौँ भने, आँट्यौँ भने, कोसिस गऱ्यौँ भने हामी 100 वर्ष बाँच्ने र सक्ने रहेछौँ नि, होइन? हाम्रो उचित खानपान भयो भने, हामीले खानपानमा ख्याल गऱ्यौँ भने हामी 100 वर्ष बाँच्न सक्ने रहेछौँ। एउटा उदाहरण हुन् राष्ट्रकवि माधव प्रसाद घिमिरे। हामीले सबैभन्दा पहिला आफूलाई माया गरौँ, आफ्नो स्वास्थ्यलाई माया गरौँ। यो ज्यान छ त सब थोक छ, भोलि मरेर जाँदा कात्रोमा खल्ती हुँदैन महोदय। त्यसैले 1 घन्टा, हरेक दिन 1 घन्टा आफ्नो लागि, आफ्नो शरीरको लागि सोचौँ। खानु त छँदैछ, खेल्नु छँदैछ, रमाउनु छँदैछ, इन्जोय गर्नु छँदैछ, मिठो खाने बहानामा आफ्नो शरीरलाई हानि पुग्ने चिजहरू सेवन नगरौँ। राष्ट्रकवि माधव प्रसाद घिमिरेबाट यो कुरा सिक्न जरुरी छ। यो साता धेरै नेपालीले स्टाटस बनाएर शुभकामनामा खर्च गर्ने व्यक्तिहरूले यो कुरा पनि सिकौँ कि कविवरबाट, राष्ट्रकविबाट हामीले धेरै बाँच्नुपर्छ भन्ने कुरा पनि सिकौँ, जसका लागि आफ्नो खानपान, उचित स्वास्थ्य परीक्षण, बेलैमा गरिने उपचार, सबै कुरामा समयमा सुत्नु, समयमा उठ्नु, योग गर्नु, के गर्न सकिन्छ, अभ्यास गर्ने, बिहान उठेर व्यायाम गर्न सक्ने हो, रनिङ दौड्ने कुद्ने हो, जिम जाने, क्लब जाने हो, योग गर्ने हो, धेरै कुराहरू छन्। कमसे कम 24 घन्टामा 1 घन्टा आफ्नो लागि, आफ्नो स्वास्थ्यका लागि, बाहिरी आवरणका लागि होइन, भित्रका लागि, आफ्नो भित्री शरीरका लागि सोच्ने गरौँ। यसर्थ यो सन्दर्भ पनि यो साता निकै लोकप्रिय रह्यो, चर्चामा रह्यो, फेसबुक काण्डमा अट्यो। तपाईँलाई के लाग्छ तल कमेन्ट बक्समा लेख्नुहोला। Khabar.com। यो साता सामाजिक सञ्जालमा फेसबुक काण्डको विषयभित्र अटाउने अर्को विषय सामग्री रहेको छ। चलचित्र क्षेत्रभित्रको एउटा सन्दर्भ हो। रातो टीका निधारमा जुन चलचित्र यो दशैंमा प्रदर्शनको तयारीमा छ, दशैंमा प्रदर्शन हुनेवाला छ, दशैं पनि नजिक नजिक आउँदैछ, त्यही पेरिफेरी पारेर अर्को चलचित्र छ माया छपक्कै दीपक राज गिरी, दीपक दिपासँग जोडिएको हाँस्य कलाकारको टिम युनिटले निर्माण गरेको छक्का पन्जाको हुँदै 1 2 3 हुँदै अहिले छ माया छपक्कैमा पुगेको युनिटले निर्माण गरेको चलचित्र, आमा सरस्वती मुभिजको ब्यानरले निर्माण गरेको चलचित्र छक्का पन्जा र अर्कोतर्फ निर्माता निर्देशक हलवाला, हल सञ्चालक, अब्बल निर्देशक, अब्बल सञ्चालक र अब्बल चलचित्र व्यवसाय हल व्यवसायीको कित्तामा पर्ने निर्देशक अशोक शर्मा, निर्माता अशोक शर्मा, हल व्यवसायी अशोक शर्माद्वारा निर्मित चलचित्र रातो टीका निधारमा, यी दुईटाको भिडन्तको कुरा निकै आयो। अघिल्लो वर्ष पनि यो विषयले यही चलचित्र क्षेत्रभित्रकै पेरिफेरीमा रहेर टीका टिप्पणीहरू आएको थियो। जय भोले उनले बनाएका थिए भने उनको छक्का पन्जा लाग्दै थियो। त्यो विषय त्यो बेलामा पनि यिनीहरूको फेसबुके दोहोरी लामो समय चल्यो। सामाजिक सञ्जालमा विभिन्न बहानामा स्ट्याटस लेख्दै एकले अर्कालाई घोचपेच गरे र अहिले पनि लामो समयदेखि दसैँमा एकलौटी बजार बनाएका दीपक दिपा, खास गरी दीपक राज गिरी यो पटक अशोक शर्मासँग भिड्नुपर्ने स्थिति सिर्जना भएपछि अब चलचित्रलाई अगाडि पछाडि प्रदर्शन गर्ने भन्ने कुराहरू आइरहेको छ। यो आफ्नो ठाउँमा छ, तर सामाजिक सञ्जालमा स्ट्याटस लेखेर एकले अर्कालाई घोचपेच गर्ने खालको लामो समयदेखि देखिन्छ। र दीपक राज गिरीले यो पटक छोरालाई लिएर आयो, जुन आफूले बनाएको चलचित्र रातो टीका निधारमा आफ्नो छोरालाई साम्राज्ञीको पेयरका रूपमा प्रयोग गरेका छन् उनले, र आफ्नो छोराको पनि फिल्मी करियर कस्तो देखाउला अथवा उनी चलचित्र क्षेत्रमा जम्लान् या नजम्लान् भन्ने खालको अग्नि परीक्षा पनि यो चलचित्रले देखाउनेछ। त्यो त आफ्नो ठाउँमा छँदैछ, तर दीपक राज गिरी र अशोक शर्माको दोहोरी सामाजिक सञ्जालमा देख्न पाइन्छ। खास गरी दीपक राज गिरीले लाञ्छनात्मक रूपमा खुब मजाले व्यङ्ग्य गरेको देख्न पाइन्छ। यो अस्वस्थ प्रतिस्पर्धा, कुनै पनि बहानामा एकले अर्कालाई घोचपेच गर्ने, एउटै चलचित्र क्षेत्रमा एउटै क्षेत्रमा योगदान गरिरहेका, एउटै क्षेत्रमा आफ्नो कर्म गरिरहेका यी दुई साधकले यसरी फेसबुकी दोहोरी खेल्नु उपयुक्त होइन। यो चेतना भयो। त्यसो त कलाकर्मीहरू चलचित्र क्षेत्रमा यस्ता खालका कन्ट्रोभर्सीहरू, यस्ता विवादका विषयहरू, यस्ता गसिपका विषयहरू धेरै पटक धेरै मान्छेहरूसँग, धेरै चलचित्रकर्मी, धेरै कलाकर्मीहरूसँग जोडिएर आउँछ। तर दीपक राज गिरी र अशोक शर्माको विषयले पनि स्वस्थभन्दा पनि बढी अस्वस्थ प्रतिस्पर्धा जन्माउँछ होला। अशोक शर्माको एकातिर हलवालाहरूको हालीमुहाली छ भन्ने खालको आरोप एकातिर दीपक राज गिरी लाउँछन् भने अर्कोतर्फ अशोक शर्माले फेरि उसको मात्रै हो र दसैँ चाडपर्व विशेष बेलामा चाहिँ फिल्म प्रदर्शन गर्ने उसले मात्रै हो र भन्ने खालका कुराहरू, विभिन्न खालका विशेष सामग्रीहरूले कन्ट्रोभर्सी पाइरहेको एउटा पछाडिको पर्दा पछाडिको कुरा रह्यो होइन। यी कुरालाई छाडौँ। यस्ता खालका अस्वस्थ प्रतिस्पर्धाहरू कोही कसै कुनै चलचित्रकर्मी कुनै चलचित्र व्यवसायमा नहोस् भन्ने हेतुले आज हामीले फेसबुक काण्डमा यो विषय ल्यायौँ। यो साता पनि यो अटायो यो विषय, जसले गर्दा चलचित्र प्रदर्शनको मिति नजिकिँदै गर्दा यो विषयले विशेष चर्चा पायो। त्यसैले हामीले फेसबुक काण्डको आजको श्रृङ्खलामा यो विषय सामग्रीलाई जोड्यौँ। तपाईँलाई के लाग्छ? तपाईँले लागेका, तपाईँको मनमा लागेका खड्किएका अड्किएका कुराहरू तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। फेसबुक काण्डको आजको श्रृङ्खला यति नै। अर्को साता फेरि अर्को साता भित्र अटाएका विशेष सामग्रीमध्येका उत्कृष्ट, खास गरी चर्चामा परिचर्चामा रहेका विभिन्न खालका टीका टिप्पणी, कन्ट्रोभर्सी र गसिपभित्र बनेका विशेष सामग्रीहरू लिएर कन्ट्रोभर्सी सँगसँगै अथवा सकारात्मक नकारात्मक जुन विषय हुन्छ ती विषयहरूले सन्दर्भ प्राप्त गरेका फेसबुक काण्डहरू बोकेर फेरि आउने बाचा गर्दै आजका लागि छुट्टिने अनुमति माग्छु। नमो।
निर्भीक र निष्पक्ष तवर सूचना र मनोरञ्जनीय खबर, खबर.com।